प्रदेश विशेषमा आज हामीसँग हुनेछ निर्वाचन आचार संहिता पूर्ण नभएको मतदाताको गुनासो, भन्छन् पैसाको बलमा उम्मेद्वार बन्न पाउनु हुँदैन। दाङमा नवनिर्मित सडक हस्तान्तरण नहुँदै भत्किए, कमसल कालोपत्रे र बढी भारका सवारी साधन मुख्य कारण। गाउँघरमा खेताला पाउने मुस्किल, युवा जति रोजगारी खोज्न हिँडेपछि भोजपुरमा पालो कर्म सुरु। र व्यापारिक मेला र महोत्सव मनोरञ्जनात्मक कार्यक्रममा सीमित, व्यावसायिक उपलब्धि भने न्यून। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन आज अन्त्य हुने भएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आज राति 12 बजेदेखि अधिवेशन अन्त्य गरेको सभामुख नेत्रनाथ अधिकारीले बैठकमा जानकारी गराएका थिए। गत फागुन 26 गते सुरु भएको अधिवेशनमा 8वटा बैठक बसेका छन् भने 4 विधेयक पास गरेको छ। यस अधिवेशनमा 3 विधेयक विधायन समितिमा पठाएको छ भने पर्यटन सम्बन्धी विधेयक दर्ता भएको छ। मध्य प्रदेश सरकारले जनकपुर धाम स्थित प्रादेशिक अस्पताललाई मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभेपछि स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। प्रतिष्ठानबाट अस्पतालमै अलग्गै राख्नुपर्ने माग राख्दै अस्पतालका स्वास्थ्यकर्मी, कर्मचारी र नर्सिङ कलेजका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु भएको छ। वैशाख 18 सम्म चल्ने अभियानमा 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। टाइफाइड विरुद्धको खोप प्रदेश 1 का 12,38,000, बागमती प्रदेशका 12,52,000 बालबालिकालाई उक्त खोप लगाउने लक्ष्य राखिएको छ। यस्तै पर्वत, अछाम, बाजुरा लगायतका जिल्लामा पनि खोप अभियानको सुरुवात भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको भरतपुर अस्पताललाई मेडिकल कलेजको रूपमा विस्तार गरिने बताएका छन्। अस्पतालको 59औं वार्षिक उत्सव उद्घाटन गर्दै अध्यक्ष दाहालले भरतपुर अस्पताललाई पोखरा विश्वविद्यालयबाट सम्बन्धन दिलाएर मेडिकल कलेजको रूपमा विकास गर्न लाग्ने पनि बताएका छन्। कैलालीका भूमिहीन तथा सुकुम्बासीलाई सरकारले आज जग्गा धनी पूर्जा वितरण गरेको छ। धनगढी उपमहानगरपालिका 9 का 19 दलित परिवारलाई पूर्जा वितरण गरिएको हो। कैलालीमा 1 लाख भन्दा बढी सुकुम्बासी वर्षौंदेखि ऐलानी जग्गामा बस्दै आएका छन्। स्थानीय तह निर्वाचनको आचार संहिता लागू हुनु पूर्व नै रौतहटका जनप्रतिनिधिले प्रयोग गर्दै आएका सवारी साधन नगरपालिकालाई बुझाएका छन्। रौतहटको गौर नगरपालिकाका जनप्रतिनिधिले प्रयोग गर्दै आएका सवारी साधन आज बुझाएका हुन्। काभ्रेको पनौती हुँदै बग्ने लीलावती खोलामा 50,000 माछाका भुरा छाडिएको छ। विषादीको प्रयोग र करेन्ट लगाएर माछा मारिएका कारण खोलामा माछा लोप हुँदै गएपछि पनौती नगरपालिकाले भुरा छाडेको हो। परम्परागत रूपमा पहाडी क्षेत्रका खोलामा पाइने असला, रहु र नैनी जातका माछाका भुरा खोलामा छाडिएका हुन्। मोगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत पश्चिम खण्डको काम सुरु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा सेतीपुलदेखि तनहुँको जामुनीसम्मको करिब 39 किलोमिटर पश्चिम खण्डको पहिलो चरणमा रुख कटानको काम सुरु भएको छ। तनहुँ र कास्कीमा गरी यो खण्डमा 3498वटा रुख काट्नुपर्नेछ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। वैशाख 30 मा हुने स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले आजदेखि आचार संहिता लागू गर्दैछ। आयोगले तयार पारेको आचार संहिता पूर्ण नभएको गुनासो देखिएको छ। निर्वाचनलाई निष्पक्ष बनाउन लागू गरिने आचार संहिता समावेश गर्न आयोगले के के विषय छुटाएको गुनासो छ त?
पैसावालाले टिकट पाउँछन्, पैसावालाले त भोट तान्छन्। त्यो कारणले आचार संहिता कडा लगाउनुपर्छ, मेरो जोरदार माग हो।
सङ्घीय शासन प्रणाली लागू भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। यस अघिका चुनावमा पैसावालाको बोलवाला देख्दै आएका मतदाताले यसपालिको चुनावमा यस्तो नहोस् भन्ने चाहेका छन्। पैसाको बलमा उम्मेद्वार बन्ने सम्भावनालाई निरुत्साहित गर्न आयोगले तदारुकता देखाउनु पर्ने मतदाताहरूले जनाएका छन्। तर यसतर्फ आयोगले तयार पारेको आचार संहितामा प्रष्ट व्यवस्था नै छैन।
लेनदेनका कुराहरू छन्, त्यसलाई निरुत्साहित मात्रै होइन, त्यसलाई निर्मूल पार्नुपर्छ र त्यसको लागि पनि निर्वाचन आयोग सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ।
हरेक निर्वाचनमा वडा तहदेखि प्रतिनिधि सभासम्मको टिकट खरिद बिक्री भइरहेको आरोप लाग्दै आएको छ। तर निर्वाचन आयोग यस्ता सम्भावनामा सधैँ मौन देखिँदै आएको छ। बरु सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नहुने र होच्याउने द्वेषपूर्ण भाषण जस्ता भ्रामक टीका टिप्पणीसँगै सेयर, लाइक, कमेन्ट गर्न समेत नहुने व्यवस्था गरिएको छ। आचार संहिताले प्रचार प्रसार गर्दा निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, क्याप, गन्जी, टी-सर्ट, गम्छा, ज्याकेट, मास्क, लकेट आदि लगाउन नहुने पनि शर्त राखेको छ। त्यसैगरी सार्वजनिक स्थलमा दलका झण्डा, निर्वाचन चिन्ह आदि टाँस्न र राख्न रोक लगाइएको छ। तर आर्थिक प्रलोभनमा पैसावालालाई टिकट दिलाएर उम्मेद्वार बनाउन नहुने कतै भनेको छैन।
गत निर्वाचनमा भन्दा अहिले आचार संहिता अझै कडा रूपमा चाहिँ आएको पनि छ र त्यो आचार संहिता पालना गर्नको निम्ति हामीले समय समयमा त्यसलाई चाहिँ सर्वदलीय बैठक राख्ने र सबै सर्वदलीय बैठकको प्रतिबद्धता लिने र सबैले यो आचार संहिता पालन गर्नको लागि सबैले सहयोग गर्नुपर्छ।
निर्वाचन आयोगले तयार पारेको आचार संहिता सडकमा छताछुल्ल देखिने विषयमा मात्र केन्द्रित छ। तर आम नागरिकले नदेख्ने गरी निर्वाचनका बेलामा टिकट प्राप्त गर्दा हुने चलखेल रोक्नेतर्फ चासो दिएको पाइँदैन। त्यसो त आयोग र उम्मेद्वार सचेत बनेनन् भने मतदाताले त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
दाङमा कमसल कालोपत्रे र सडकको क्षमताभन्दा बढी भार बोकेका सवारी साधनका कारण सडक हस्तान्तरण नहुँदै भत्किएका छन्। 16 टन भार वहन क्षमताको कालोपत्रे सडकमा 40 टन चुनढुङ्गा बोकेका टिप्पर दैनिक 300 देखि 400 सम्म चल्न थालेपछि सडकको पिच सबै उप्किएको हो।
दाङको घोराईदेखि तापासम्मको 19 किलोमिटर सडक गत वर्षको असारको झरीमा कालोपत्रे गरिएको थियो। 33 करोड 51 लाख रुपैयाँमा लुम्बिनी जलजला निर्माण सेवाले कालोपत्रेको काम गरेको हो। वर्षातको समयमा गुणस्तरहीन काम भएपछि कालोपत्रे एक सातामै उप्किएको स्थानीय बताउँछन्।
धुवा धुलो खानु परेछ, बर्खामा पिच गर्छन् त्यो भएन। अब कालो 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 कत्रे अलि बाक्लो हालेपछि गिटी चेप्टिँदो होला, अब गिटी चाहिँ चिप्किन्न, अनि कहाँबाट बाटो टिक्ला त।
त्यस्तै दाङको घोराईदेखि रोल्पाको होलेरीसम्मको 31 किलोमिटर सडक 3 वर्ष अघि कालोपत्रे गरिएको थियो। भारतीय एक्जिम बैंकको 40 करोड सहयोगमा सिल प्यासिफिक जेभीले कालोपत्रे गरेको थियो। तर कालोपत्रे एक वर्ष पनि टिकेन। बर्खामा हिलो र हिउँदमा धुलोले यात्रुलाई शास्ति दिने गरेको छ। यता दाङको तुलसीपुरबाट सल्यानको कपुरकोट जाने 24 किलोमिटर सडकको अवस्था पनि उस्तै छ।
एकचोटि यो बाटो बनाएको, पिच गरेको हो। पछि चाहिँ पिच गरिसकेपछि टिप्पर हिँड्ने गर्यो, हिँडेपछि चाहिँ टिप्परले पुरै बाटो बिगाऱ्यो।
घोराई तापा सडकमा घोराई सिमेन्ट उद्योगका टिप्परले बाटो भत्काएको गुनासोपछि उद्योगले निर्माण व्यवसायलाई क्षतिपूर्ति दिने र पुनः कालोपत्रे गर्ने सहमति भए पनि अहिलेसम्म कुनै काम भएको छैन। यी सबै सडकमा डीबीएसटी प्रविधिको कालोपत्रे गरिएको थियो। सडकको भारवहन क्षमता 10 देखि 16 टनको रहेको छ। यी सडकमा सिमेन्ट उद्योगका 30 देखि 40 टनसम्म चुनढुङ्गा बोकेका टिप्पर दैनिक 300 देखि 400 सम्म चलेका कारण कालोपत्रे चाँडै उप्किएको जनप्रतिनिधि बताउँछन्।
कालोपत्रे गर्न साथ दिनमा हजारौँ गाडीहरू चले, 25, 30, 40 टनका चाहिँ गाडीहरू पनि चले। त्यसपछि वर्षा पनि सँगसँगै भयो, त्यसले गर्दाखेरि यो बाटो ध्वस्त भयो।
सडकमा गुणस्तरीय कालोपत्रे गरिनुपर्छ र त्यसमा भारवहन क्षमताका आधारमा सवारी साधन सञ्चालन गर्न दिनुपर्छ। यसका लागि सडक विभाग र स्थानीय प्रशासनको निगरानी अनिवार्य छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ।
रोजगारीका लागि युवाले गाउँ छोडेपछि भोजपुरमा खेतबारीको काम गर्ने खेताला पाउने मुस्किल भएको छ। खेती किसानीमा खेतालाको जोहो गर्न भोजपुर मचुवाका स्थानीयले परम्परागत चलन पालो पर्मलाई फेरि सुरु गरेका छन्।
गाउँ बाक्लो भए पनि भोजपुर मचुवामा काम गर्ने उमेरका युवा भेटिँदैनन्। खेतबारीको काम बुढापाकाकै जिम्मामा छ। खनजोत गर्ने आधुनिक औजार नपुगेको यो ठाउँमा खेतीपातीको काम एक्ला एक्लै गर्न पनि गाह्रो छ। ज्यालादारीमा समेत खेताला पाइन छाडेपछि यहाँका किसानले समूहमा मिलेर सिजन अनुसारको काम आलो पालो गर्ने नियम पर्म सुरु गरेका छन्।
धान पनि यसरी नै हामी घर चलाउँछौँ, मकै छर्दा पनि यसरी नै, कोदो रोप्दा पनि झन् झन् रमाइलो नै हुन्छ। यसरी जोत्ने अनि रोपाउने, दिनदिनै हाम्रो पालो पाली।
एकल उत्पादन सामूहिक व्यवस्थापनले मचुवा टारका सबै 84 घर किसानलाई कृषि कर्ममा सहयोग पुगेको छ। छरछिमेकमा पालो पर्मको चलनले खेताला नपाएर कसैको खेतबारी नै बाँझिने र पाकेको बाली बेलैमा उठाउन नसक्दा बितेर जाने समस्याको पनि अन्त्य भएको छ।
पाखुरी पर्वमा भन्दाखेरि आज यहाँको भयो, भोलि अर्काको हुन्छ, पर्सि मेरो हुन्छ।
आफू आफू गर्नुभन्दा होइन, साथीभाइ यसो हाँसीमुखी गर्दै बोल्दै, ठट्टा बोल्दै, हरेका बोल्दै अब हाँस्नु नि पाइन्छ।
अरू गाउँमा जस्तै यहाँ पनि हरेक घरका युवा वैदेशिक रोजगारीमा छन्। मिलेर काम गर्ने बानीले कृषि कर्मका लागि आवश्यक मद्दत जुटेको छ भने सामूहिक सहकार्यको भावनालाई थप बलियो बनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, मचुवा, भोजपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय व्यापारिक मेला र महोत्सवहरू मनोरञ्जनात्मक कार्यक्रममा सीमित हुने गरेका छन्। निजी क्षेत्रले आयोजना गर्ने ठूला साना व्यापारिक मेलाहरूमा समावेश गरिने मनोरञ्जनात्मक खेलहरूले दर्शकको सहभागिता बढाए पनि व्यावसायिक उपलब्धि खासै हुने गरेको छैन।
विराटनगरमा चैत 18 गतेदेखि व्यापार मेला लागिरहेको छ। आइतबारसम्म सञ्चालन हुने मेलामा bungee jump, sky cycling, zip line जस्ता साहसिक खेलका साथै 270वटा व्यापारिक स्टल छन्। उत्पादक र उपभोक्ता बीच प्रत्यक्ष अन्तर्क्रिया गराई दुवैबीच सुमधुर सम्बन्ध बनाउने तथा उद्योग व्यवसायमा नयाँ व्यक्ति भित्र्याउने उद्देश्यले मोरङ व्यापार सङ्घले मेला लगाएको हो।
उपभोक्ता र बिजनेस अर्गनाइजेसन, बिजनेसको प्रडक्ट म्यानुफ्याक्चररको उत्पादनहरूसँग चाहिँ दुईटालाई चाहिँ एकअर्कालाई चिनाउने एउटा हाम्रो प्रमुख उद्देश्य हो र नयाँ व्यवसायी उद्योगीहरू पनि जन्माउने एउटा हाम्रो उद्देश्य हो।
दैनिक हुने गीत सङ्गीत, bungee jump, sky cycling, zip line, पिङका साथै सेल्फी खिच्नका लागि बनाइएका विदेशी पुल र भवनका काल्पनिक संरचनालाई आगन्तुकले बढी रुचाएका छन्।
ठुलो आकर्षण भनेको हाम्रो सेल्फी जोन थियो, जसमा हामीले विदेशका जुन तीनवटा वर्ल्डका फेमस मोन्युमेन्ट्सहरू छन्, जसरी Burj Khalifa, Burj Al Arab, Saint Basil, तिनीहरूको एउटा हामीले बनाएका थियौँ।
उद्योगी र उपभोक्ता बीच अन्तर्क्रिया गर्ने, नयाँ उद्यमी जन्माउने मेलाको प्रमुख उद्देश्य भए पनि वास्तविकतामा मेला गीत सङ्गीत, पिङ, सेल्फी जोन जस्ता मनोरञ्जनको क्षेत्रमा केन्द्रित भएको भन्दै टिप्पणी हुने गरेको छ। व्यावसायिक उद्देश्य राखेर मनोरञ्जनमा सीमित हुनुभन्दा स्वदेशी उत्पादनको प्रवर्धनका लागि उद्देश्य अनुरूप व्यावसायिक मेला आयोजना गरी उपलब्धि हासिल गर्नतर्फ निजी क्षेत्र सक्रिय हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
बुद्ध जन्मस्थल लुम्बिनीको विश्वशान्ति स्तूप आसपासमा चराको चहल पहल बढेको छ। यहाँ मात्र होइन, तिलौरा कोटमा साझेदारी वनमा जताततै चराको चिरबिर सुनिन्छ। टाढा टाढाबाट आएका चरा दिनभर गुड बनाउन व्यस्त भएको मजा हेर्न पाइन्छ। चराको व्यस्तताले हेर्दा पर्यटक पनि रोमाञ्चक हुने गरेका छन्।
ग्रीष्मकालीन आगन्तुक चरा बच्चा कोर्लले र हुर्क्याउन नेपाल आइसकेका छन्। चितवन, बर्दिया, शुक्लाफाँटा, पर्सा र बाँके राष्ट्रिय निकुञ्जमा टाढा टाढाबाट बच्चा कोराल्न चरा आएका छन्। त्यहाँ मात्र होइन, कोशी टप्पु, शिवपुरी जङ्गल र अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि चराको चहल पहल बढेको छ। यो मौसममा कटुसटाउके मुरली चरा, स्वर्गचरी, नीलपुच्छ्रे मुरली चरा र गाजले सुनचरी लगायतका कैयौँ प्रजातिका चराले गुँड बनाउन र बच्चा कोरल्न सुरु गरिसकेका छन्। नेपालमा सामान्यतया फागुनदेखि चरा आउन सुरु गर्दछन्। यो वर्ष हालसम्म 38 भन्दा बढी प्रजातिका चरा नेपाल भित्रिसकेको चराविद बताउँछन्। अब 2 साताभित्रै थप 10 देखि 12 प्रजातिका चरा आउने चराविदको भनाइ छ। बचेरा कोरल्ने राम्रो मौसम र वातावरण भएकाले नेपालमा चरा आउने गरेका हुन्।
गर्मी महिनामा आउने चराहरू नेपाल प्रजननको लागि आउँछ।
नेपालमा भारत, श्रीलङ्का, दक्षिण पूर्वी एसियाका थाइल्यान्ड, म्यानमार र मलेसिया लगायतका ठाउँबाट चरा आउने गर्दछन्। बच्चा हुर्क्याएर उनीहरू फेरि जहाँबाट आएका हुन् उतै फर्किने गर्दछन्। नेपालमा पाइने 19 प्रजातिका कोइलीमध्ये 15 प्रजातिले त अर्काको गुँडमा फुल पारेर बच्चा हुर्क्याउने काम समेत अरूलाई नै सुम्पन्छन्।
उनीहरू जहाँबाट आउनुपर्ने हो त्यो ठाउँमा भन्दा यहाँ चाहिँ बच्चा कोराल्नको लागि, खाना खोज्नको लागि र अन्य कुराको लागि चाहिँ कम्पिटिसन, एकअर्कासँग कम्पिटिसन अथवा अर्का प्रजातिसँग कम्पिटिसन कम हुन्छ।
नेपालमा चराको आहारा पर्याप्त छ। उन्मुक्त वातावरणमा सुरक्षित महसुस गर्ने भएकाले पनि नेपालमा आउन आकर्षित हुन्छन्। तर कतिपय ठाउँमा चराको शिकार गर्ने प्रवृत्ति देखिन्छ। यसलाई नियन्त्रण गर्न सके यो मौसममा चराप्रति रुचि राख्ने पर्यटकहरू प्रशस्त भित्र्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।